नमस्कार दर्शकवृन्द, समसामयिक राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको परिस्थितिबारे केही चर्चा गर्न आज फेरि हामीमाझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर धन्यवाद, नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
यो पछिल्लो केही साता यो अब अन्तर्राष्ट्रिय स्तरमा त विभिन्न घटनाक्रमहरू चलिरहेछ, युद्धका केही अब इजरायल, हमास, रुस, युक्रेन यता त अब तर पछि हाम्रो छिमेकी नै दक्षिण एसियाकै बङ्गलादेशमा घटना घट्यो। अब नेपालमा पनि राजनीतिक घटनाहरू केही भइरहेछ, जनताको असन्तुष्टि एउटा ठाउँमा छ। के लाग्छ हजुरलाई, के जनताको आक्रोश बङ्गलादेशको केही हावा सर्ने भन्ने हल्ला छ, के लाग्छ, के कसरी?
सर्वप्रथम त मुमामाडा महारानी सरकार भदौ 4 गते 97 वर्षमा प्रवेश गरिबक्सेकोमा सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु।
हजुर
शिशिर बाबु, तपाईँले अन्तर्राष्ट्रिय कुरा जुन कुरो उठाउनुभयो यो एकदम गम्भीर अवस्थामा पुगिसकेको अवस्था छ। नेपाललाई घेरिसकिएको अवस्था छ। नेपाललाई घेर्नको निमित्त जुन पश्चिमा मुलुकहरूले एउटा रुट बनाएर उनीहरू प्रवेश गर्न चाहेका थिए, बङ्गलादेशमा त्यो कार्य गर्न खोज्दाखेरि बङ्गलादेशले मानेन, श्रीलङ्काले मानेन, अब पाकिस्तानले त मान्ने कुरै आएन, अब चिनले पनि त्यो कुराहरू मान्न सक्ने र स्वीकार्ने कुरो थिएन भने अब त्यसलाई इन्डियाबाट घुमाउरो पाराले नेपालमा प्रवेश गरिसकेको र पश्चिमा मुलुक मध्येको अमेरिकाको कुटिलतामा नेपालको सेनालाई समेत झुक्क्याएर यो नेपालको उत्तरी भेगको सिमानाहरूमा अमेरिकी सैनिकहरू को बङ्कर खडा गरेर गोप्य रूपले गुप्त रूपले राखिसकेको अवस्था छ भन्ने कुरो म पूर्ण विश्वस्त छु। अब यो घटनाले के रूप लिन्छ भन्दाखेरि जुन नेपाललाई सिद्ध्याइयो, त्यसपछि बङ्गलादेशलाई सिद्ध्याइयो, श्रीलङ्कालाई सिद्ध्याइयो र अहिले जुन भारतमा इन्डियामा जुन खेल सुरु भइराखेको छ, यो इन्डियाका प्रधानमन्त्री मोदीजीले बुझ्नुभयो होला, राम्ररी बुझ्नु भएको छ होला, यो बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। र अहिले तत्कालै आरजु देउबा राणा परराष्ट्र मन्त्रीको हैसियतले भारत भ्रमणमा जानुभयो। त्यो भारत भ्रमण गएर जुन अमेरिकाले मोदीजीलाई मन्त्र जप गराइसकेको अवस्थामा उहाँ पुगेर आएपछि अब नेपालमा फेरि सरकार परिवर्तन हुने खेल हुन्छ भन्ने कुरो सुरु गरिएको छ। यो छिटो छिटो यो क्रम रूपले के लिन खोजेको छ भन्दा अब नेपाललाई पहिलो रूपमा बङ्गलादेश बनाइसकेपछि अनि अमेरिकी खेल स्पष्ट रूपले प्रष्ट रूपले नेपालमा सुरु हुन्छ र यो खेलले चिनलाई झक्का दिइरहने अवस्था छ। अब हुन त अब हामीले चिनलाई यो कुराहरू सुनाइरहनु पर्दैन, उसले उतापट्टि हिमालको उतापट्टि भागबाट जतिसम्म लाग्छ मलाई उसले पनि बङ्कर सुरु गरिसकेको छ, बनाइसकेको छ र उसलाई यो अमेरिकाले यसो गर्दैछ भन्ने कुरा उसले स्पष्ट रूपमा बुझिसकेको छ। अब यो युद्धको चपेटामा पर्ने भनेको हामी नेपाली जनता। अहिले नेपाली जनतालाई के भ्रममा पारिएको छ भन्दा विभिन्न किसिमका धर्मका नाममा, विभिन्न किसिमको राजनीतिको नाममा, विभिन्न राजनेताहरूको नाम जोडेर यहाँ ल्याइने जुन दुष्प्रभावहरू छ त्यो दुष्प्रभावले नेपालीलाई पनि तहस नहस बनाउँछ भन्ने कुरो हाम्रा नेपालका युवा लगायत कसैले यो बुझिरहेको अवस्था छैन। जस्तो उदाहरणको लागि दिउँ, विद्युत प्राधिकरणको विषयलाई लिएर हेर्ने हो कि अब परराष्ट्र मन्त्रालयको विषयलाई लिएर हेर्ने हो कि अब गृह मन्त्रालयकै कुरालाई लिएर हेर्ने हो कि यी सबै कुरालाई केलाएर हेर्ने हो भने अब नेपालमा लामो समय होइन छिट्टै एउटा आपराधिक गतिविधिको गठबन्धन सुरु भएर नेपालका नेपालीहरूका घर घरमा यो तत्त्वहरू छिराउने योजना भइराखेको छ भन्ने कुरो आजभोलि बाह्य अरू व्यक्तिहरूको आवाज, बोली, मिडियाहरूको प्रपञ्च देख्दाखेरि स्पष्ट रूपले भइसकेको छ।
हजुर
यो कुरालाई अब हामी नेपालीले आफैले मनन गरेर बुझेर आफ्नो टोल, आफ्नो घर र आफ्नो सिमाना क्षेत्रमा चाहिँ नि परिपक्व भएर आफैले परिचालित हुनुपर्छ भन्ने मलाई लाग्छ। श्री 5 महेन्द्रले यही अवस्थालाई बुझेर भारतले जुन किसिमले दक्षिणी भेगमा सिमाना मिच्दाकी गरेको अवस्थामा सेनाका पदाधिकारीहरूलाई जग्गा जमिन घर खेत गर्नको लागि शुद्ध त्यहाँ केही जग्गाहरू दिएर राखिबक्सेको थियो। यी कुराहरू अब हामीले कहाँबाट सिक्नुपर्छ भन्दाखेरि श्री 5 पृथ्वीनारायण शाहले काठमाडौँ, भक्तपुर, ललितपुर जितिसकेपछि, राज्य जितिसकेपछि राजाका शालिगहरू सुनको जलप लगाएर झलमल्ल उज्यालो बनाएर पुराना धरोहर, संस्कृति र सभ्यता किन जोगाइबक्सेको थियो र अहिले यो नयाँ परिवर्तनको नाममा आउनेहरूले राजाका मूर्तिहरूलाई किन जलाए, किन भत्काए, किन फुटाए भन्ने कुरोमा हामीले गम्भीर रूपले नहेरिकन हुने अवस्था छैन। त्यसकारणले हाम्रो देश अब द्वन्द्वग्रस्त अवस्थामा छिट्टै परिणत हुन्छ भन्ने मलाई लाग्छ।
अब यो हजुरले परिदृश्य जुन देख्नु भएको छ, सम्भावित द्वन्द्व हुन त बिहानले दिउँसोको भनौँ न मौसम निर्धारण गर्छ बिहानको भने जस्तै यो परिदृश्यहरू घटनाक्रमहरू हेर्दा 30-35 वर्षको बहुदल कालदेखि अहिलेसम्म हेर्दा कहिले पनि यहाँ स्थिरता भएन। जति जति अस्थिरता भयो त्यसले खालि विदेशीलाई मात्र सहयोग पुग्यो र जनता र राष्ट्रको नाममा जे जति यिनीहरूले परिवर्तन भने, आन्दोलन गरे, अब गणतन्त्र भने, बहुदल प्रजातन्त्र मात्र नपुगेर, तर यसले आजसम्म जनता र राष्ट्रलाई कुनै एउटा स्थायित्व, शान्ति, समृद्धि दिन सकेन, त्यो त सकेन। तर हजुरको भनाइ मान्ने हो भने त अब झन् थप द्वन्द्वग्रस्त अवस्थामा अब त जिउज्यानै जोगाउन गाह्रो, धन जन कोही ठुलो क्षति हुन सक्ने अवस्थामा राष्ट्र पुग्यो भनेपछि यसलाई जोगाउनको लागि के गर्नुपर्ने होला?
अवश्य अब यहाँ कस्तो अवस्था सिर्जना छ भनेदेखि एनजिओ, आइएनजिओ वा दूतावासको दाना पानी लिएर इतिहास बन्दैन।
हजुर।
जुन इतिहास बनाउन खोज्छु कसैले भन्छ भने हतियार र मतियारको प्रमाणपत्र उहाँहरूले पाउनुहुन्छ भन्ने कुरो मलाई लाग्छ। अब हामीले यी तथ्यहरूलाई बुझेर जसरी अहिले शिशिर बाबुले सोधिबक्स्यो, अब नेपाली जनताले नै, अब नेपाली युवाले नै नेपालको भविष्य के हो भन्ने कुरा निर्धारण गर्नलाई ढिला भइसक्यो।
हजुर
अब पनि चेतना आएन, नेपाली जनता पनि एकजुट हुन सकेन, नेपाली युवाहरू एकजुट भएर आफ्नो देशको रक्षार्थ उभिन सकेनन् भने अब नेपालीले पछुताउनु भन्दा अर्को विकल्प छैन। अब नेपालको सिमानालाई हेर्नुहुन्छ भने हिमाल पारिपट्टिबाट चाइनाले बङ्कर तयार गर्दैछ, हिमाल यताबाट चाहिने अमेरिकाले बङ्कर तयार गरेर आफ्ना सेनाहरू भर्दैछ भने नेपाली सेनाको के काम भयो नेपालमा? नेपाली सेनाले यी कुराहरू त बुझ्नुपर्ने हो, देख्नुपर्ने हो। देखेको छ जस्तो मलाई कतै लाग्छ भने कतै यसले किन यो अमेरिकाको मिलेमतोमा लाग्यो भन्ने कुरो छ।
हजुर
अर्को कुरो के छ भन्दाखेरि भारतले, इन्डियाले जसरी नेपाललाई ध्वस्त बनाएर आफ्नो कब्जामा राख्ने कुरो अहिलेको होइन। त्यतिखेर नेहरू, जवाहरलाल नेहरूले यो कुरालाई स्पष्ट रूपले नेपालको चाहिने सुरक्षा क्षेत्र लगायत सम्पूर्ण कुरा हामीले हाम्रो अधीनमा राखेर हाम्रो अधीनबाट चल्नुपर्छ भन्दाखेरि श्री 5 महाराजधिराज महेन्द्रले यो कुरोलाई चाहिँ मान्नु भएन र यो नमानेको कारणले नेपाललाई ध्वस्त बनाउनकै निमित्त उनीहरूले विभिन्न परिपञ्च गरे। अब अमेरिकाका राष्ट्रपति लगायत विदेशी शक्तिका राष्ट्रहरू, ठुल्ठुला शक्ति, चिनको माओ त्सेतुङले समेत राम्रो र असल भनेर विश्वास गरेका राजा श्री 5 महेन्द्र र वीरेन्द्र, त्यस्ता व्यक्तिहरूलाई शुद्ध यो देशमा आफ्ना कालगतिले मर्न दिएनन् र राजा वीरेन्द्रलाई
हजुर हजुर
विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल चिनाउने काम गरी महेन्द्रले बाट भइरहँदाखेरि चीन भारतदेखि लगायत सबैले भारत बाहेक चीन, अमेरिका लगायतका राष्ट्रहरूले उहाँलाई चाहिँ अत्यन्त महत्त्वपूर्णका हिसाबले चाहिँ नि हेरिरहेको अवस्था थियो र मानिरहेको अवस्था थियो।
शान्ति क्षेत्र प्रस्ताव।
आज आएर राजा फालिएपछि राजा फाल्नको निमित्त अनमिन समेतका संस्थाहरूबाट मिसन तयार गरी मिसनबाट राष्ट्र टुक्र्याउन चाहनेहरू नै प्रोत्साहित गराएर उनीहरूलाई अहिले सत्ता सुम्पिएको अवस्था छ।
हजुर।
त्यो अवस्थाले गर्दाखेरि नेपाललाई अब आफ्नो अस्तित्वमा उभिएर काम गर्नलाई कठिन छ। जसले जहाँबाट जसरी उ गरे पनि यिनीहरूले जुन विदेशीको दाना पानी खाएका छन्, लिएका छन्, त्यसको मूल्य त अब चुकाउनु नै छ। तर यिनीहरूले चुकाएर मात्रै भएन, हामी नेपाली जनताले पनि त्यसको चाहिँ नि ऋण भार बेहोर्नु पर्ने र आफ्नो थाहा थलोलाई शुद्ध चाहिँ नि गम्भीर रूपले सङ्कटको रूपमा लिएर जोगाउनु पर्ने अवस्था आएको हुँदा अब हामी नेपाली आफै त्रसित भएर यी नेपालका युवाहरूले चाहिँ नि अब यसो गर्नुपर्छ है भन्ने कुरो बुझ्नु पर्यो। यही हो अहिलेको अवस्था।
कतिपय युवाहरूमा राजनीतिक चेतना जागरण छ, राष्ट्रवादी भाव छ, सोच, तर कतिपयमा यति कुरा हुँदा हुँदै पनि अब विभिन्न बाध्यतावश कोही शिक्षाको नाममा, कोही रोजगारीको नाममा विदेशीका छन् कि नेपालका अधिकांश युवा त विदेशीका छन्। युवाबाट हुन सक्ने सम्भावित विद्रोहलाई नै यो मध्यनजर गरेर यो नियोजित रूपमै युवा पलायन यो राज्यले नै गराइरहेको देखिएको छ। यदि अब भएका युवाकै कार्यकर्तामा परिणत हुने, केही युवाको शक्तिले नपुग्ने र बाँकी युवाहरू सब विदेश हुने हो भने त यो राष्ट्र बचाउन अर्को के कसरी भूमिका होला?
होइन, यो देशको समस्या त यो अहिलेदेखिको होइन। श्री 5 महेन्द्रबाट चीनसँग शान्ति तथा मैत्री सन्धि गर्दा आफ्नो छत्र छायामा राख्नको निमित्त इन्डियाले को दुराशयमा वज्र प्रहार गरियो नेपालप्रति।
हजुर,
त्यो वज्र प्रहारले गर्दाखेरि नेपालको अवस्था छिन्न भिन्न गराउन जुन बनारसी भन्छु म, बनारसमा बसेर त्यहाँ नेपालको नेपाली हुँ भनेर नेपालीको चाहिँ विरुद्धमा चाहिँ सङ्गठन खडा गरेर नेपालको 30 लाख भारु बोकिएको हवाईजहाजसँग लुटिएर र मान्छेका टाउका काटेर हत्या हिंसाको बाटोबाट नेपालको शान्ति सुरक्षा भङ्ग गराएर जुन सत्ता कब्जा गर्न आइपुगेका मानिसहरू अहिले सत्तामा छन्, ती मानिसहरूले नेपालको हितको लागि राम्रो गर्छन् अथवा यिनीहरूले यो अवस्थाबाट जोगाउँछन् भन्ने कुरो चाहिँ हुँदै होइन, यो छँदै छैन।
छैन, त्यो छैन।
अब यो आर्जु राणा भनेको व्यक्ति, अब नाम ल्याउँ, उसको बारेमा केही बोलि नरहौँ, त्यो तपाईँले मैले संसारले सबैले चिनिसकेको व्यक्ति हो।
हजुर हजुर
र त्यसलाई जुन यो एमसिसी मार्फत नेपालमा अमेरिकाको सेना भित्र्याउने काम यिनीहरूबाट गर्यो, यो काम भनेको चाहिँ नि सरासर नेपाललाई, भारतलाई, इन्डिया लगायत अमेरिकालाई बेच्नु सरहको दुष्कर्म हो। यो दुष्कर्मको परिणाम त अब यिनीहरूले त के भोग्लान्, यिनीहरू त भागेर जालान्, यिनीहरूलाई त उनीहरूको बाबुआमाले जोगाउलान्, तर हामी नेपालीलाई समस्या ठुलो छ।
हजुर।
यो समस्यालाई अब हाम्रा नेपालका युवा वर्गहरूले महत्त्वपूर्ण तरिकाले बुझ्नु पर्यो,
स्वदेशमा भएकोले आफ्नो अब उपस्थिति देखाएर अब विदेशमा भएकाले पनि अहिलेको त प्रविधि युगमा केही न केही दबाब सिर्जना गरेर भए पनि राष्ट्र जोगाउन पहल गर्नै पर्यो।
एकदम पर्यो। म अब तपाईँलाई एउटा कुरो के भन्न चाहेँ यसैको सन्दर्भमा जोगेर भने, पुराना वरिष्ठ पत्रकार श्यामदास वैष्णवले मलाई के भन्नुभएको थियो भने, तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीनसँग भएको सन्धिका कारण इन्डिया नरिसाओस् भनेर राजा र टङ्कप्रसाद को सल्लाहले नै राजीनामा दिए आफ्नो पद।
हजुर।
त्यतिखेर जुन राजा महेन्द्रले चाहिँ नि उहाँलाई प्रधानमन्त्री बनाउनु भएको थियो, उहाँले त्यसपछि गएर चीनसँग सन्धि गर्नुभयो।
तत्कालीन प्रधानमन्त्री टङ्क
त्यो चाहिँ नि तपाईँको के थियो त भन्दाखेरि नेपालको हितको लागि काम गर्नु थियो भने दिल्लीलाई आवश्यक कुरो त थिएन, तर दिल्लीमा गएर दाम राख्न किन जाने भन्ने उद्देश्य थियो।
थिएन त्यो
तोडियो भनेर भारतले विरोध गर्यो। विरोध गरिसकेपछि अब उसले त त्यतिखेर त बाटाघाटा केही पनि थिएन, नभइसकेपछि नाकाबन्दी गरिदियो भने त अप्ठ्यारो हुन्छ भन्ने हिसाबले आफ्नो पदलाई पनि छोडेर राजीनामा दिएर राजा महेन्द्रलाई सहयोग गरेका थिए।
हजुर,
त्यो अवस्थाको देश हो यो हाम्रो।
त्यो एउटा असल राष्ट्रवादी कूटनीतिक चरित्र हो।
त्यो चरित्रलाई चाहिँ नि सरासर अहिले अपहेलना गरियो। श्री 5 महेन्द्रबाट विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल चिनाउने काम भएको थियो। चीन भारत मित्र मित्र बाहिर नबस, बाहिरै बस भित्र नपस भन्ने चाहिँ उहाँको एउटा नारै थियो, नारै बनाउनु भएको थियो उहाँले त्यो योजनै बनाउनु भएको थियो।
बाहिरै बस, भित्र नपस। योगी
र मित्र मित्र त हो हो, तर हाम्रो देशभित्र नछिर, विदेशीले हाम्रो देश चलाउने होइन, हामी नेपालीले हाम्रो नेपाल चलाउँछौँ भन्नुको
हो, सार्वभौम सम्पन्न मुलुक हो नि त नेपाल त।
साटो यी विदेशीका हलीहरूले अमेरिका लगायतका विभिन्नका यी बाहिरका चाहिने अनिष्ट राष्ट्रहरूलाई ल्याएर देशभित्र छिराइसकेपछि अब नेपाली जनताले यसबाट छुटकारा सजिलोसँग पाइएला, यो पाउन गाह्रो छ।
हजुर,
त्यसकारणले अब हामीले यसलाई विचार गरेर हामीले मात्रै होइन, हाम्रा उत्तराधिकारीहरूले पनि यो कुरालाई मनन गर्नुपर्ने अवस्था भइसकेको छ। र यी कुराहरूलाई कसरी के गर्ने भन्ने कुरो एउटा उदाहरण के हो भने 30 वर्षे पञ्चायतकाललाई अँध्यारो युग भन्नेहरूले 35 वर्ष राष्ट्र आफ्नो कब्जामा लिएर नेपालका लागि यिनीहरूले के के गरे त?
यो त झन् ग्रहण युगै साबित भइसकेको छ, राष्ट्रको ग्रहणै भएको छ।
यो त युवाहरूले अब सडकमा सोध्नु पर्यो नि त। 30 वर्षे पञ्चायती काल अँध्यारो थियो भनेर पञ्चायती काल फ्यालेर राजा फ्यालेर सत्ता कब्जा गरेको 35 वर्ष भइसक्यो। 35 वर्षसम्म उनीहरूले के गरे त? नयाँ काम गरे भने मलाई देखाउनुहोस्, त्यो कामहरू म कण्ठ गरौँला। तर त्यो भन्दा पनि तपाईँको समस्या अब अहिलेको के आयो भन्दा बाह्य राष्ट्रहरूले खेले, त्यो खेल्नु उपयुक्त थिएन। यो जुन खेल कसरी खेलिन्छ भन्दा श्री 5 वीरेन्द्रलाई धोका दिए।
हजुर
श्री 5 वीरेन्द्रलाई कसरी धोका दिए भने जुन वीरेन्द्रले विश्वास गरेका व्यक्तिहरू, पत्रकारहरू, उच्च पदस्थ कर्मचारीहरू थिए, तिनीहरूलाई चाहिँ नि प्रलोभनमा पारेका राजनीतिक व्यक्ति पारेर राजनीतिक व्यक्ति, पत्रकार, उच्च पदस्थ कर्मचारी समेतलाई हातमा लिएर विदेशीले वीरेन्द्र सरकारको हत्या गर्ने योजना तयार भयो।
हजुर,
त्यो योजनाले गर्दा नेपाल ध्वस्त हुन पुग्यो। त्यतिखेर पनि वीरेन्द्रलाई अत्यन्त सङ्कटपूर्ण अवस्थामा पुर्याइएर चाहिँ नि यो 46 सालको परिवर्तन आएको थियो। त्यो गराउनलाई नेपालको मुटु चाक्सीबारीमा योजना भएको थियो। त्यो गराउनलाई नेपालको मुटु र के अरे टुँडीखेलमा चाहिँ नि भाषणहरू भएका थिए।
काठमाडौँ
त्यो गराउनको लागि विभिन्न किसिममा चाहिँ नेपालको राजाको सम्पत्ति चाहिँ नि विदेशी ब्याङ्कहरूमा राखिएको थियो भन्ने आरोप लगाइए। त्यो आरोप लगाए अनुसार राजाहरूको नाममा विदेशी ब्याङ्कहरूबाट यिनीहरूले कति पैसा नेपाल भित्री आए त, कति भित्री आएर ल्याए, कति सम्पत्ति ल्याए?
त्यो त कुनै देखिएको छैन।
यिनीहरूले नेपालको ट्रस्टहरू स्थापना गरेर नेपालका राजाका सम्पत्तिहरू लगेर त्यहाँ राखेर कति खाए, मठ मन्दिर खोतलेर कति पैसा हिँडाबिना गरे, विदेशीबाट आएको डलर कति खाए यिनीहरूले, र नेपालका युवाहरूलाई कतिलाई विदेश पुर्याएर हलीगोठाला बनाए यिनीहरूले।
हजुरको
यो कुरो अब नेपाली जनताले के अब मूल्याङ्कन नगर्ने, अब नेपाली जनताले नखोज्ने, ती बाहिर अहिले आन्दोलनमा उभिया युवाहरूले यो कुराहरू खै उठाएको, त्यहाँ उठाउनु पर्यो, त्यो आन्दोलनमा त्यो कुरा उठाएर चर्काउनु पर्यो। यो भन्न
स्विजरल्यान्डमा अवस्थित केही ब्याङ्कहरूले दिएकै डाटालाई मान्ने हो भने पनि केही महिना केही समय अगाडि निस्किएको थियो। सन् 2005 भनेपछि लगभग नेपालको त्यही 62-63 आन्दोलन चलिरहेकै समयदेखि यता हजुरको अप्रत्याशित रूपमा नेपालीहरूको नाममा त्यहाँ अर्को लगभग 40-41 अर्ब रुपियाँ त्यहाँ विभिन्न ब्याङ्कहरूमा आएको भनेर निस्किएको थियो।
हो।
जबकि त्यो यो आन्दोलन समय ताक गणतन्त्र यो 65 ताक,
हो।
अब त्यो कसको पैसा के होला त्यो? जबकि यिनीहरूले भने राजा वा राजपरिवारलाई विगतमा दोष लाए, जनतामा आज भ्रम छ अरे, तर यहाँ आन्दोलन भइरहँदा केही समय अगाडि यहाँ केशरबहादुरजी उहाँले पनि भन्नुभएको थियो 2 ट्रक पैसा भेटिएको भन्ने कुरा काठमाडौँमा। अब विभिन्न यी यस्ता छन्, विदेशी ब्याङ्कमा पैसा भेटिनु अरबौँ रुपियाँ।
राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले भनेको कुरो एकदम सत्य कुरो हो।
हजुर
त्यतिखेर कमल थापा गृहमन्त्री थिए।
हजुर हजुर,
भारत भारू पैसा यो आन्दोलन चर्काउनको लागि आइसी पैसा 2 करोड भित्रिएको हो।
आइसी भेटिएको थियो 2 ट्रक भन्नुभएको थियो।
यी कुराहरू यथावत सबै कुरो हुँदा हुँदै पनि यिनीहरूले यसलाई दबाएर छिपाएर आफ्नो स्वार्थ लादे। यो स्वार्थ लाद्नको लागि निमित्त समय ऊ यथेष्ट पाए। त्यो के थियो भन्दाखेरि नेपाली जनताले राजनीति बुझेका थिएनन् त्यो अवस्थामा।
हजुर
राजा महेन्द्र अत्यन्तै चिन्तित थिए। राष्ट्रलाई माया गर्ने इमान्दार, सक्षम र प्रतिभाशालीहरू खोजेर राजकाज चलाउने प्रयत्न भएको थियो।
हजुर
तर श्री 5 महाराज धीराज को यो कार्यशैलीलाई हाम्रा नेपाली जनताले पनि बुझेनन्।
हजुर
हामीलाई इन्डियाले कसरी च्यापिरहेको छ, हामीलाई चाइनाले कसरी साथ दिइरहेको छ, हामीलाई बाहिर अन्य मुलुकमा जाँदाखेरि अन्य देशका राष्ट्र प्रमुखहरूले किन स्वागत गर्छन्, इन्डिया जाँदा इन्डियाले हामीलाई किन चाहिँ नि रुखो व्यवहार गरेर दुःख दिन्छ भन्ने कुरो चाहिँ नि नेपाली जनताले बुझेनन्। यो राजाले चाहिँ प्रष्ट स्पष्ट रूपमा थियो।
हजुर,
जसरी राजा महेन्द्रले चाहिँ नि अब हामी आफै बहुदलीय व्यवस्था सिर्जना गराउँछौँ भनेर एउटा संविधानको ड्राफ्ट शुद्ध तयार गरिसकेको अवस्थामा उहाँ चाहिँ नि चितवनको
हो, सुनिएको थियो त्यो दियालो बङ्गला।
दियालो बङ्गालामा गएर बसेको ठाउँमा उहाँलाई चाहिँ तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको सल्लाहमा डाक्टर पठाइएर स्लो पोइजन दिएर मारियो।
हजुर
यो अवस्था छ नेपालमा। त्यो अवस्था कसले गरायो त भन्दा हामीलाई त इन्डियाले बराबर धोका दिएको छ। हामी इन्डियालाई माया गरिरहेका छौँ, इन्डिया जनतासँग हामी माया घुलमिल गरिरहेका छौँ। हाम्रो यताको चेली इन्डिया पुगेका छन्, इन्डियाका चेली नेपाल आएका छन्। तर जनता जनता बिचमा यो समस्या होइन। त्यहाँका शासकहरूले नेपाललाई अत्यन्त क्रूर दृष्टिले हेरेको कारणले अहिले हामीले नेपाललाई दुश्मन के अरे इन्डियालाई दुश्मन सरह हेर्नुपर्ने अवस्था आइसकेको छ।
यो त नेपालको सन्दर्भमा मात्र होइन कि एउटा हजुरले भनाइ छ, भनाइ मात्र होइन, यो विश्वव्यापी रूपमा देखिएको छ, भारतको कुनै पनि छिमेकी राष्ट्रसँग समुद्र सम्बन्ध नै छैन अरे।
त्यो सम्बन्ध छैन तापनि त्यो सम्बन्ध नगराउनको लागि मैले पटक पटक भन्ने गरेको छु। 2025 साल असोज 5 गते इन्दिरा गान्धीले गठन गरेको र भन्ने एउटा संस्था छ।
हो,
त्यसको पहिलो त्यहाँको कार्यकारी एउटा निर्देशक अथवा चाहिने प्रबुद्ध व्यक्ति काओ भन्ने व्यक्तिलाई त्यहाँ नियुक्ति गरिएको थियो। त्यसले त्यो स्थापना गरेको संस्था यति दह्रो बनाइएर राखेको छ र यसले विश्वलाई सिध्याउन खोजिरहेको छ।
यो
त्यो सहीको अधीनमा अहिले भारतको प्रधानमन्त्री मोदी शुद्ध छन् भन्ने कुरो मलाई लाग्छ।
छिमेकी राष्ट्रभरि राजनीतिक अस्थिरता वा भारतीय पकडमा त्यो विभिन्न छिमेकी देशको राज्य सत्ता भारतीय पकड अनुकूलता चलाउनलाई नै रले काम गरिरहेछ भन्ने त यो जग जाहेरै छ।
हो हो
उनीहरूले बनाइरहेका विभिन्न फिल्महरूमा पनि देखिन्छ रको भूमिका यस्तो हो, कुन देशमा यसो खेल्यो उसो खेल्यो भनेर।
हो, उनले त सक्ने जति मुलुकमा चाहिने त्यो कुत्तेका चाराका नाममा पैसा बाँडिरहेको छ। नेपालमा त कति खाने छन् कति खान्छन्, अब त्यो लेखाजोखा नगरौँ, यो गरेर कुरो काम पनि छैन। अब मुख्य समस्या के हो भने शिशिर बाबु, तत्कालै अब केही दिनमै नेपालमा धार्मिक द्वन्द्व सुरु हुन्छ। यो ठाउँ ठाउँबाट
यो बङ्गलादेशको स्थिति भित्रिँदैछ फेरि।
अब ठाउँ ठाउँबाट यो चाहिँ सबै परिपञ्च भइसकेको छ। पूर्वी भेग हेर्नुहोस्, उत्तरी भेग हेर्नुहोस्, अब यो उनीहरूले चलाउन सक्ने क्षेत्रका मान्छेहरूलाई हेर्नुहोस्, उनीहरू सङ्गठित भएर यहाँ बाहुन छेत्री यो जात ऊ जात यहाँ उहाँ भन्ने नारा लगाएर मङ्गोलियन अथवा जेसुकै पनि भनेर यहाँ द्वन्द्व चर्काउनलाई खोजिएको छ र उनीहरूलाई अहिले एकदम राम्रो सुगम स्थल बनेको छ नेपाल।
हजुर, अल्पसङ्ख्यक बहुसङ्ख्यक जाति जनजातिको नाममा यो द्वन्द्व चर्काएपछि त त्यसको लक्ष्य भनेको तत्कालको लागि अन्जानमा नेपाली जनता ललैमा लाग्यो भने केही नेपाली जनता ठुलो जनधनको क्षति होला, तर उसको उद्देश्य भनेको त शान्ति स्थापनार्थको नाम दिएर शान्ति सेनाको नाममा आफ्नो सेनाको अखडा बनाउनु नै हो। अन्तत
हो, अहिले मैले अघि भने जुन बङ्कर बनाएर ल्याएर अहिले सेना लुकाएर राखेको छ नि, हो
सेना आउने बाटो त त्यतिकै हुँदैन, पहिला द्वन्द्व गराइदिनु पर्यो, द्वन्द्व भएपछि द्वन्द्व निवारणको नाममा आउने।
सेना लुकाएर राखेको छ नि, त्यो सेनालाई चाहिँ नि अब शान्ति सेनाको रूपमा विभिन्न सेनाको रूपमा ल्याएर आफ्नो सेना भएर भर्ती गरेर यहाँ छिराइसकेपछि त अनि नेपालको सेनाले अब चल्न चटपटाउनु पाएन।
हजुर, यो त घोर निन्दनीय र कस्तो यो दयनीय अवस्था होइन। जुन राष्ट्रले विश्वमा शान्ति स्थापनार्थ खटेको नेपाली सेना, शाही नेपाली सेना भनौँ तत्कालीन, त्यत्रो वीर गोर्खालीको नाम कमाएको थियो, आज त्यो राष्ट्रमा चाहिँ शान्ति स्थापना गर्न विदेशीबाट सेना आउने स्थितिसम्म देश पुग्न लागेको भनेको यो जस्तो अब लज्जास्पद, यो जस्तो दयनीय अवस्था कहिले थियो र नेपालको इतिहासमा?
हो, यो तपाईँको मूल्याङ्कन एकदम सही हो। यो गराउन खोजिएको हो। यो गराइसकेपछि विश्वले चाहिँ के भन्ने भयो भने नेपाल भन्ने हामीले चिनेकै थिएनौँ, अहिले नेपाल भनेर चिन्ने अवस्थामा एउटा द्वन्द्वग्रस्त मुलुकको रहेछ, असफल राष्ट्र रहेछ भनेर गराउने योजना विदेशीको
द्वन्द्वग्रस्त मुलुकको नाममा वा असफल राष्ट्रको नाममा। अब केही समय अगाडि एउटा फ्रान्सको चर्चित पत्रिकाले निकाल्यो नेपाल विश्व च्याम्पियन भयो, के मानेमा भन्दाखेरि अस्थिरताको मानेमा, 16 वर्षमा 17वटा सरकार भनेर आएको जस्तै
हो। हो, अब अहिले त्यही भयो। अब अहिले आर्जु इन्डियाबाट फर्की, अब ऊ फर्किने बित्तिकै यहाँ चाहिँ सरकार परिवर्तन हुने कुरो चलिरहेको छ।
यो निर्वाचन
अब परिवर्तन गरेर कसलाई लिएर आउने, कुन चाहिँ छ त्यसलाई उ गराउने, अब उही प्रधानमन्त्री बन्ने होला।
अब चर्चा त फेरि हो किन आर्जोलाई नै प्रधानमन्त्री भन्ने हल्ला छ।
अब एमसिसीको योजना भित्राउने आर्जु र गगन थापा, अब आर्जुलाई नै नेपालको प्रधानमन्त्री बनाइदिने हो यदि भने यो देशको अवस्था तपाईँहरूले के बुझ्नुहुन्छ त्यही बुझ्नु
भनेपछि भुटानी शरणार्थी प्रकरणमा आर्जोको नाम जोड्नु त आर्जोलाई तर्साउने र यो बार्गेनिङ गर्ने काम पो भएको रहेछ त।
हो। यो त उसलाई माथि ल्याउनको लागि चाहिँ देखाउनलाई तयार गरिएको योजना
है भने मान्नुहोस् भने यो केस आउँछ भन्ने किसिमले देखाएको भयो। अब साथसाथै यही विषयमा हजुरलाई एउटा कुरा जोडौँ, अहिले त जल्दो बल्दो रूपमा चलिरहेछ। यो 2059 सालमा मुलुकमा भएको भ्रष्टाचार निवारणको लागि बनाइएको ऐनमा राजा ज्ञानेन्द्रको पालमा, महाराज सरकार ज्ञानेन्द्रको पालमा यो भ्रष्टाचार सम्बन्धी कसुर कुनै पनि समय बेखात गरेर छ भने त्यसको कुनै म्याद हद लाग्दैन भनिथ्यो। तर अहिले आएर राष्ट्रिय सभाबाट पासै गरिसकेर अहिले विचाराधीन अवस्थामा प्रतिनिधि सभामा पठाएको छ र एउटा राज्य व्यवस्था समितिमा गएर अड्किएको छ एउटा छलफलको विषयमा। अब भ्रष्टाचारको जस्तो मुद्दा पनि 5 वर्ष अब हदम्याद लाग्ने भन्ने यसरी यो कुरा चलेको छ, यसलाई के रूपमा लिन्छ?
हो।
फेरि देखिया के छ भने हजुरको यो ललिता निवास काण्ड, गिरिबन्धु ती काण्ड, विभिन्न ओम्नी काण्ड, यो भनौँ न एनसेल काण्ड, यी सबै 5 वर्षभन्दा अगाडिका कुरा भए। यो लागू भयो भने त स्वतः ती काण्डहरू त सबै फाइल क्लोज हुने भयो नि त, मुद्दै नचल्ने अरे।
अब पहिलो कुरो के सुन्नुहोस् भने नेपालमा जतिसुकै दल भए तापनि यी दल एउटै हुन्, यिनलाई फरक रूपले हेर्नु पर्दैन।
हजुर,
चाहे एमाले हो, चाहे माओवादी हो, चाहे काङ्ग्रेस हो, चाहे राप्रपाको नेतृत्व होस्, तल्लो तहको त नभनौँ, यी सबै एउटै खेमाका, एउटै उसका हो।
विभिन्न झन्डा, विभिन्न दल, देश लुट्ने एउटै बल,
विभिन्न देश लुट्न एउटै बल, त्यो कारणले यिनीहरू एउटै खेमाका हुन्।
एउटै बल, त्यही भएछ। हजुर,
राजा ज्ञानेन्द्रको सोचाइ के थियो भन्दाखेरि जसले भ्रष्टाचार जन्ने अपराध गर्छ, राष्ट्रको सम्पत्ति लुटेर खान खोज्छ, जसले जनताले तिरेको कर चाहिँ लुटेर खान खोज्छ भने त्यसलाई अभियोग लगाएर कारवाही गर्नलाई समय सीमा राख्नुहुन्न भन्ने हिसाबले जहिले पनि भन्ने थियो। अब यिनीहरूलाई त अहिले क्यान्टोनमेन्टको भ्रष्टाचार छ,
त्यो 5 वर्ष अगाडिको कुरा भयो।
त्यसलाई त्यसबाट जोगाउनु छ कसैलाई। अब अहिले यहाँ कसैले विभिन्न किसिममा चाहिँ ठाडै बार्गेनिङ गरेर भ्रष्टाचार गरेर खाएका छन्, त्यसबाट जोगाउनु छ। कसैलाई विद्युत प्राधिकरणका बिलिङ चाहिने बिलिङ सिस्टमलाई चाहिने उद्योगपतिहरूसँग मिलेर त्यसलाई नष्ट गरेर त्यसबाट खाइएको छ, त्यसबाट जोगाउनु छ कसैलाई।
हो,
कसैलाई चाहिँ अब यही विभिन्न अरू कुराहरूको उसबाट यो बचाउनु छ, जस्तै काङ्ग्रेसलाई चाहिने भुटानी शरणार्थीबाट उसबाट कति कति ललिता निवास भए, यस्तै विभिन्न अरू अरूबाट खाएका छन् नि, अब त्यसबाट चोखाउनु पर्यो।
अब बालुवाटार ललिता निवास काण्ड छ।
अब हामीले यी कानुनै बनाएर चोख्याइसक्यौँ भन्ने उनीहरूको त्यो कुरो हो। यो कुरोलाई नेपाली जनताले अब बुझ्नु पर्यो। अब नेपाली जाग्ने कि नजाग्ने र यसलाई यी अपराधीहरूलाई नष्ट गराएर देश आफ्नो उसमा लिने कि नलिने भन्ने कुरो नेपालीले बुझ्नु पर्यो।
राष्ट्र, विधान, संविधान, नियम कानुन भनेको कोही व्यक्ति विशेष वा कुनै दल विशेषको अवस्था हेरेर परिमार्जन हुने कुरा हो र यो त होइन नि। यो त
कुन राष्ट्रले गर्छ त्यो? कुनै राष्ट्रमा हुन्छ त्यस्तो? देख्नु भएको छ?
यी भारतको प्रधानमन्त्रीले चाहिँ
काहीँ छैन त्यस्तो।
ऐन कानुनहरू परिवर्तन गर्छु, त्यहाँको सिस्टमलाई यता र उता गर्छु भनेर सक्छ? सक्दैन नि। त्यहाँ त एउटा सिस्टमले गइसकेको हुन्छ, एउटा चलिसकेको हुन्छ, त्यो चल्न सिस्टमेटिक रूपले जान्छ, अनि नै राष्ट्र बन्छ, अनि पो राष्ट्र जोगिन्छ। नेपालमा जुन प्रधानमन्त्री आयो त्यसको सबै चेन्ज गर्ने, त्यसलाई परिवर्तन गर्ने, त्यो पाइन्छ?
यो त फेरि आफू अनुकूल, आफूलाई जोगाउन।
त्यस कारणले यो भ्रष्टाचार गरेका नगरेका कोही पनि छैनन्, दलमा संलग्न भएका, त्यसलाई जोगाउनको निमित्त यो 5 वर्ष योजना ल्याइएको हो।
एउटा भनाइ थियो नि, यदि सही मानेमा सही हिसाबले सत्य तथ्य निष्पक्ष भएर है, फेरि कोही प्रति आग्रह पूर्वाग्रह नराखिकनै छानबिन गर्ने र कसैलाई अब भ्रष्टाचार लगायत विभिन्न राष्ट्रघातका मुद्दामा छानबिन भएर र सजाय तोकियो भने त नेपालको जेलै अपुग हुन्छ अरे नि त।
यो गलत छ हो त नि। त्यो गर्नलाई चाहिँ त्यो धेरै उ छ नि त। अब तपाईँको चाहिँ के भने राजा महेन्द्रले
हजुर
मेचीदेखि महाकालीसम्म 1027.67 लामो महेन्द्र राजमार्ग निर्माण गरे।
हो,
हेटौँडा सिमभन्ज्याङ थानकोट 159.66 किमी बाटो बनाए। नेपाल चीन 112.83 किलोमिटर बाटो बनाए। अब यी आदि इत्यादि कुराहरूलाई कसैले देखेन, कसैले हेरेन।
हजुर
ललितपुरको साडो बाटोबाट हेटौँडासम्म पुग्ने 90 किलोमिटर कान्ति राजपथ मार्ग बनाए।
हो,
अब यिनै कुरोलाई उचालेर के ल्याए यिनीहरूले भनेदेखि चिनको साम्यवादी भारत छिर्छ भनेपछि राजा महेन्द्रले साम्यवादी भने ट्याक्सी चढेर आउँछ र भन्नुपर्ने अवस्था सुद्धा यिनीहरूले गराए भने यो देशलाई लुट्न र चुस्न यिनीहरूले 7 सालदेखि नै योजना तयार बनाएर आएका रहेछन् कि रहेनछन् त।
कम्युनिस्ट बनेको हो, अन्तर्राष्ट्रिय स्तरमा चर्चा छ।
यति कुरो नेपाली जनताले बुझ्नलाई यति लामो समय पर्यो, कुर्नु पर्यो। अब यिनीहरूले देश जोगाउन दिन्छन्, अब हामीलाई यिनीहरूले बाँच्न दिन्छन्। त्यस कारणले अब नेपाली जनता जाग्ने कि नजाग्ने, उठ्ने कि नउठ्ने, प्रश्न यति मात्रै हो।
हजुर हजुरले भन्नुभएको जस्तै महेन्द्र राजाको पालमा राजमार्गका मात्र कुरा छैन, जीवन मानव जीवनलाई चाहिने एउटा भनौँ न सफल जीवन हुनलाई चाहिने शिक्षालाई हरेक गाउँ गाउँमा एउटा पाठशालाको रूपमा भए पनि त्यही राजा महेन्द्रले खोलेको पाठशालामा कपुरी क पढेर वा 10 कक्षासम्म पढेर अनि त्यही राजा महेन्द्रले बनाइदिएको राजमार्गमा गाडी चढ्दै काठमाडौँ आएर फेरि तिनै राजा महेन्द्रले बनाएको विश्वविद्यालयमा पढेर राजनीति गरेका होइन यिनीहरूले।
शिक्षा भयो किन होइन? त्यसलाई छोडेर
अनि योभन्दा ठुलो बैगुन के छ र कृतज्ञ
त्यति मात्रै हो र राजा रानी रत्नको ले स्थापना गरे कोषबाट चाहिँ विद्या वारिधि गरेर आएका फटाहरू अहिले चाहिँ राजाको विरुद्धमा हिँडेनन्, हिँडिरहेका छैनन्।
हो। अब यी बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री यिनै
यिनलाई नेपाली भन्न मिल्छ?
पञ्चायतकै छात्रवृत्तिमा पढेका हुन्।
पञ्चायतको छात्र नीतिमा रत्नको कोषबाटै पढेका पनि छन् कतिपय, कोही माओवादी बनेका छन्, कोही ऊ बनेका छन्, कोही को बनेका छन्, कोही को बनेका छन्। देश लुट्न आएका होइनन् नि।
यो जस्तो कृतज्ञ, यो जस्तो बैगुन त के होला र पराकाष्ठा।
यिनीहरूलाई लाज लाग्दैन, यिनीहरूलाई शरम लाग्दैन। रत्न पार्कमा हाँस्नुपर्ने कारण के थियो?
अब हजुरले यही कुरा गर्दाखेरि अहिले हालसाल त्यो चर्चामा छ नि,
महेन्द्रका नामबाट चलेका राजमार्गहरू, ठाउँकोहरू, कलेजहरू के थियो?
महेन्द्र संस्कृत विश्वविद्यालयको नाम हटाएर नेपाल संस्कृत राखे।
अनि त्यो पृथ्वीनारायण शाहको शालिग, महेन्द्रको शालिग तोड्नुपर्ने काम के थियो? यही गराउनको थियो विदेशीलाई, त्यसकै गराउनको लागि विदेशीले लगानी गरेको थियो। यो कुरो नेपालका भूलटकहरूले बुझेनन्।
हजुरले अहिले भन्नुभयो जस्तो मुवा बडा महारानीले त राष्ट्र, यो नेपाल राष्ट्रमा भएका सबै बालबालिका मेरा सन्तान भनेर एउटा बाल सङ्गठन खोलिबक्स्या थियो।
अनि
कतिपय त्यही बाल सङ्गठनको जग्गा पनि आज खुम्चिँदा खुम्चिँदा त्यसैमा अब अहिले मन्त्री हुनुहुन्छ प्रकाश मानसिंह, उहाँको सायद दिदी हो कि बहिनी रिता वैद्य, उहाँलाई पनि अभियोग छ, अब पक्राउ पुर्जी जारी भएको भन्ने समाचार आएको थियो केही समय अगाडि, अख्तियारले बाल सङ्गठनको जग्गा हिनामिनामा
अब ती पक्राउ पुर्जी सक्राउ पुर्जीले उनीहरूलाई छुँदैन अहिले।
होइन।
अब के कुरो भने बाल सङ्गठन स्थापना भयो, मुमा बडा महारानी रत्नको जन्मदिनका दिन भदौ 4 गते, पहिले पहिले भदौ 4 गते बाल दिवस मनाइन्थ्यो।
हजुर बाल दिवस,
अब त्यो कम्पाउन्ड त्यत्रो चौर थियो, त्यो जम्मै चौर खाएर मासेर बिक्री गरेर त्यो बाल सङ्गठनलाई एउटा एउटा यत्रोमा गरेर भदौ
त्यहाँ पनि राजनीतिक भर्ती केन्द्र छ कर्मचारी,
29 गते मनाउने गरिएको छ र त्यो राजनीति भर्ती केन्द्रको रूपले ऊ छ।
त्यो अन्तर्राष्ट्रिय हो त्यो।
अब तपाईँले यही कुरो हेर्ने हो भने यहाँ नक्सालको सेरोफेरोमा 2-3 वटा स्कुल छ, त्यो स्कुलमा यो भारतीय रको चाहिँ अफिस छ।
हजुर।
त्यो रस त्यस्तो सञ्चालन गरिराखेको छ। त्यो कुरो नेपालको सरकारले, नेपालको गृह मन्त्रालयले, नेपालको सेनाले देखेको छैन। यस्ता कुराहरू रोक्नु पर्दैन। स्कुलको प्राङ्गणभित्र भारतीय संस्था रको अफिस खोल्न दिन मिल्छ?
अब कहीँ कतैको अदृश्य दबाब प्रभाव केही होला, अब के भनौँ त।
होइन, जे भए पनि त्यो मिल्छ कि मिल्दैन? तपाईँहरूले यस्ता कुराहरू आवाजहरू बाहिर ल्याउनु पर्ने बेला आयो क्या युवाहरूले।
हो हो,
अब हामी त बुढा भइसक्यौँ, हामी सक्दैनौँ। यस्ता कुराहरू त खोजेर अब त बाहिर ल्याएर देखाउनु पर्ने हो त जनता सङ्गठन गर्नु पऱ्यो।
युवा त छन्, तर मैले अघि नै हजुरलाई भने नि अधिकांश विदेशीका छन्, भएका पनि स्वतन्त्र युवा राष्ट्रवादी युवा कम भए के। कोही काङ्ग्रेसका युवा भए, कोही तरुण दल भए, कोही वाइसिएल भए, कोही नेवी सङ्घ भए।
अब जसरी भए पनि अब जे भए पनि अब यो राष्ट्र जोगाउने, यो जोगाउने हो भने यो देश जोगाउने हो भने देशभन्दा ठुलो हाम्रो होइन, हामीभन्दा ठुलो राजनीति होइन।
आउनुपर्ने हो, राष्ट्र देशभन्दा ठुलो दल त होइन भन्ने सोच त हुनुपर्ने हो। हो,
हाम्रो देश रहेन भने हामी रहँदैनौँ, हाम्रो देश बचाउन सकेनौँ भने हामी बच्दैनौँ भन्ने कुरो अब बुझ्नुपर्छ।
त्यो जागरण आउनु नितान्त आवश्यक छ।
आउनु अब आवश्यक छ, त्यो भएन सिद्धियो,
त्यो यदि जागरण भएन भने नेपाल मात्र होइन, नेपाली पहिचान पनि मेटिने, एका देशको देश बन्नेछ।
मेटियो, रहँदैन, सिद्धियो। यो त यहाँ त एक दुई वर्षदेखि ऊ सुरु हुन्छ, गोला र बारुद कता कुन कुन दिशाबाट ठोक्ने हो, यहाँ ठोक्न सुरु हुन्छ।
एक प्रकारले भने तेस्रो विश्वयुद्धको कुरुक्षेत्र बन्न सक्ने सम्भावनामा पुगेको छ नेपाल।
मैले अलि अगाडि कता सुनेको थिएँ नेपालबाटै सुरु हुन्छ भनेर, यो अब त्यही हुने हुने बेला आइसक्यो, नजिक आइसक्यो।
किनभने हाम्रा छिमेकमै छन् उदाउँदो शक्ति चीन मित्र राष्ट्र, अब छिमेकी राष्ट्र भारत, यी अब ठुलो ठुला राष्ट्र सम्भावित द्वन्द्वमा त विश्वमा भयो भने विश्वयुद्धमा सामेल भइहाल्छन्। त्यसको प्रत्यक्ष असर हिजोको दिनमा त राजा महाराजाले जोगाएर एउटा शान्ति क्षेत्रको नाममा बुद्धको देशमा शान्ति भनेको ठाउँमा बुद्धको देशमा युद्ध मचाउँछु भनेर 10 वर्ष हिंसा पनि मचाए।
यो अब अरू देशमा चाहिँ अब यो युद्ध मचिँदैन यसरी, किनभने बुझिसके। अहिले रुस र युक्रेनको युद्धले पनि अलिकति केही पाठ देखाएको छ, सिकाएको छ।
हो
अब उनीहरूको देशमा चाहिँ यस्तो हुन दिँदैनन् उनीहरूले, किन उनीहरू त देश बनाउन आएका छन्, देश बनाएका पनि छन्, गरेका पनि छन्। अब नेपालमा चाहिँ एउटा के भने हामी यसो गर्न पनि सक्छौँ है भनेर एउटा शक्ति प्रदर्शन गर्ने ठाउँ बनाउन लाग्यो यिनीहरूले।
हो,
यो नेपालमा चाहिँ अब चाहिने यस्तो गर्दा शान्ति क्षेत्र नेपाल घोषणा गरेका श्री 5 वीरेन्द्रले अहिले नेपाल यस्तो छ ल हेर है भनेर उनीहरूलाई देखाउनु छ,
त्यो अनि हजुरको एउटा भनाइ छ कि बुद्धको देशमा युद्ध मचाउनु छ अरे के, किनभने बुद्धलाई, भगवान् बुद्धलाई त शान्तिका अग्रदूत, विश्वभरि शान्तिको सन्देश दिएको छ।
हो त्यो गराउनु छ।
आज बुद्ध जन्मेको ठाउँ चाहिँ यसरी अशान्त छ भने देखाउनु छ कि यो यसरी त्यही षड्यन्त्र रचिरहेछन्
त्यो कुरो हामीले अरूलाई दोष दिएर भएन। नेपाली सेना, नेपालको सरकारमा बसेका कर्मचारी, नेपाली जनता, मेन कुरो नेपाली जनताले अब यो कुरो नबुझिकन भएन।
जनता। हो,
र एक ठाउँमा जुनसुकै पार्टी दल होइन, अब हाम्रो राष्ट्र जोगाउनु पर्यो पहिला भनेर एक ठाउँमा आउनु पर्यो।
राष्ट्र जोगाउन खबरदारी अभियान चाहिँ जनताबाट नितान्त आवश्यक छ।
यो आएन भने अब रहँदैन देश।
हस् हजुर, धन्यवाद आजको संवादको लागि।
हस्, धन्यवाद। यति आउनुभयो, यति सोध्नुभयो, यति सोध्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, कामना गरौँ हजुर हाम्रो यो संवादबाट पनि केही युवाहरूमा एउटा राष्ट्रवादी भावनाको जागरण होस्, जागृत होस्। किनभने हामीले हाम्रो लागि होइन, यो राष्ट्र र राष्ट्रियता जनताकै लागि यो चिन्तन मनन गरेका हौँ, छलफल गरेका हौँ।
म युवालाई यही भन्न चाहन्छु, अब कुनै पार्टी दल यो होइन, राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनता भनेर आउने हो भने कसैको पुन्की सुन्की होइन, खाली पेट खाली हातै भए पनि सडकमा आउनु पर्यो। यति भन्छु। सबैलाई नमस्कार।
हजुर हस्, धन्यवाद। नमस्कार।